यही हप्ताको भयानक बमबारी र इरानी शीर्ष नेतृत्वको हत्याले इरानी सत्तालाई घुँडा टेकाउन सकिन्छ भन्ने वासिङटनको बुझाइ यतिबेला पूर्ण रूपमा गलत साबित भएको छ। इरानको हर्मुज बन्द गर्ने धम्कीलाई अमेरिकाले पूर्व आंकलन गर्न नसक्दा अहिले इरान युद्ध अमेरिकालाई भालुको कनपट बन्न पुगेको छ। सन् 2003 को इराक युद्धपछि अमेरिकाले मध्यपूर्वमा चालेको यो नै सबैभन्दा ठूलो घातक कदम बन्न पुगेको छ। इरानको सामरिक धैर्यता र असमान युद्ध रणनीतिको अगाडि अमेरिकाको परम्परागत सैन्य श्रेष्ठता फिक्का साबित हुन पुगेको छ। यो रणनीतिक भूलले अमेरिकालाई यस्तो दलदलमा फसाएको छ जहाँबाट ऊ न सजिलै पछाडि हट्न सक्छ न त ठूलो मानवीय र आर्थिक क्षति बिना अगाडि बढ्न सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरान युद्ध कसरी अमेरिकी इतिहासकै सबैभन्दा ठूलो रणनीतिक भूल बन्दैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। अमेरिका र इजरायलले सुरुवाती चरणमा भीषण हवाई आक्रमण मार्फत इरानी सत्तालाई सजिलै घुँडा टेकाउन सकिने जुन अनुमान गरेका थिए त्यो अहिले पूर्णतः गलत साबित भएको छ। सन् 2022मा रुसले युक्रेनलाई 3 दिनमै कब्जा गर्ने दावी गरे जस्तै वासिङटनले पनि छोटो र निर्णायक युद्धको अपेक्षा गरेको थियो, तर इरान युद्ध अत्यन्तै लामो, थकाउने र विनाशकारी क्षयीकरणको युद्धमा परिणत भएको छ। क्षयीकरणको युद्ध त्यस्तो अवस्था हो जहाँ दुवै पक्षले एक अर्काको सैन्य, आर्थिक र मनोवैज्ञानिक शक्तिलाई बिस्तारै गाल्ने प्रयास गर्छन् र जो लामो समय टिक्न सक्छ उसैको जित हुन्छ। यो युद्धमा इरानको रणनीति अत्यन्तै प्रष्ट छ। उसको लक्ष्य यो युद्धमा सैन्य युद्ध मार्फत अमेरिकालाई हराउनु होइन, बरु युद्ध लम्ब्याएर अमेरिकालाई थकाउनु हो। अमेरिकाले इरानमा जतिसुकै बम खसाले पनि हवाई शक्तिले मात्रै इरानी सत्तालाई ढाल्न वा हर्मुज खुलाउन नसक्ने प्रमाणित भइसकेको छ। युद्धको समय लम्बिएसँगै यता अमेरिका र इजरायलको अस्त्र भण्डार पनि अकल्पनीय गतिमा रित्तिँदै गइरहेको छ। छिट्टै र सजिलै युद्ध जित्न सकिने आशमा सुरु गरिएको हवाई अभियान अहिले अमेरिकाकै लागि भारी पर्न थालेको छ। कोलोराडो स्थित पेन इन्स्टिच्युटको विश्लेषणलाई आधार मान्ने हो भने युद्धको सुरुवाती 2 हप्तामै अमेरिकी सेनाले 11,000 भन्दा बढी विभिन्न प्रकारका हतियार र बमहरू प्रयोग गरिसकेको छ। यो संख्या सन् 2003 को इराक आक्रमण यताकै अमेरिकी सैन्य अभियानमा खपत भएको सबैभन्दा ठूलो परिमाण हो। निरन्तरको भीषण गोलाबारीले अमेरिकाको हतियार उत्पादन क्षमता र सीमित भण्डारण अहिले चरम दबावमा परेको छ। विशेष गरी अत्याधुनिक र लामा दूरीका हतियारहरूको खपत डरलाग्दो अवस्थामा बढेको छ। यस युद्धमा अमेरिकाले 850 भन्दा बढी टोमाहक क्रुज मिसाइल प्रहार गरिसकेको छ। एउटा मिसाइलकै करिब 40 लाख डलर पर्छ भने अमेरिकाले 2 हप्ताको बीचमै 3 अर्ब डलरभन्दा बढी स्वाहा बनाएको छ, जुन अमेरिकाको कुल टोमाहक भण्डारको करिब 25% हिस्सा हो। अझ गम्भीर कुरा त अमेरिकी रक्षा विभागले यो वर्ष अर्थात् सन् 2026 का लागि जम्मा 57वटा मात्र नयाँ टोमाहक किन्ने बजेट छुट्याएको छ, जबकि युद्धको 2 हप्ताभित्रै अमेरिकाले इरानी मिसाइल र ड्रोनहरू रोक्न 140 भन्दा बढी प्याट्रियट र 150 भन्दा बढी थाड इन्टरसेप्टरहरू खर्च गरिसकेको छ। गत वर्षको जुन महिनामा भएको 12 दिने युद्धमा इजरायललाई बचाउन अमेरिकाले आफ्नो थाड भण्डारको 1/4 हिस्सा त्यतिबेलै खपत गरिसकेको थियो। सन् 2023 यता नयाँ थाड मिसाइलहरू प्राप्त नगरेको पेन्टागनले सन् 2027मा मात्र थप 39वटा प्राप्त गर्ने अपेक्षा गरेको छ। यी रित्तिएका हतियारहरू पुनर्निर्माण गर्न अमेरिकालाई अब झन्डै एक दशकको समय र अर्बौं डलर लाग्छ। ट्रम्पसँग बाँकी रहेका विकल्पहरू। इरान विरुद्धको छोटो र निर्णायक युद्धको अपेक्षा गर्दै ट्रम्प प्रशासनले चालेको कदम अहिले अमेरिकाकै लागि निल्नु न ओकल्नुको अवस्था बनेको छ। केवल हवाई शक्तिको भरमा इरानी सत्ता पल्टाउने र युद्ध जित्ने ट्रम्पको सुरुवाती जुवा पूर्ण रूपमा असफल साबित भइसकेको छ। इरानले हर्मुज जलडमरू बन्द गरेर विश्व अर्थतन्त्रलाई बन्धक बनाएपछि अब अमेरिकासँग राम्रा वा सहज कुनै विकल्प बाँकी छैनन्। वर्तमान परिस्थितिमा राष्ट्रपति ट्रम्पसँग मुख्यतया तीनवटा मात्र विकल्पहरू उपलब्ध छन् र विडम्बनाको कुरा त के छ भने यी तीनवटै विकल्पहरू अमेरिकाको लागि उत्तिकै खराब, अलोकप्रिय र रणनीतिक रूपमा घाटाका सौदा हुन्। ट्रम्पसँग रहेको पहिलो विकल्प हो इरानसँग वार्ता र सम्झौता गर्ने। युद्ध विरामपछि ट्रम्पले इरानलाई अत्यधिक दबाब दिँदै उनी अहिलेसम्म यही विकल्पको पर्खाइमा छन्, तर अहिलेको अवस्थामा वार्ताको टेबलमा इरानको हात निकै माथि छ, किनकि हर्मुज जलडमरू यतिबेला उसकै नियन्त्रणमा छ। निश्चय नै इरानले वार्तामा आफ्ना अनुकूलका शर्तहरू राख्नेछ, जसलाई मान्नुको अर्थ अमेरिकाले आफ्नो हार स्वीकार गर्नु हो। महाशक्तिको रूपमा रहेको अमेरिकालाई इरानका त्यस्ता शर्तले उसको विश्वव्यापी छविमा कमजोर बनाउनेछ। यतिबेला 2 हप्ते युद्धविराम सकिएर पनि ट्रम्पले एकपक्षीय रूपमा थप समय बढाएका छन्। यो ट्रम्पको दोस्रो विकल्प हो, केही नगर्ने र पर्खिने। तर ट्रम्पका लागि यो विकल्प झनै आत्मघाती हुन सक्छ। हर्मुज जलडमरू जति लामो समय बन्द रहन्छ, विश्व अर्थतन्त्र त्यति नै छिटो मन्दीतर्फ धकेलिन्छ। तेल र ग्यासको मूल्य आकाशिँदा अमेरिका र युरोपमा मुद्रास्फीति नियन्त्रणभन्दा बाहिर जानेछ। मूल्य घटाउने र देशलाई विदेशी युद्धबाट टाढा राख्ने चुनावी बाचा गरेर सत्तामा आएका ट्रम्पका लागि यो आर्थिक सङ्कट राजनीतिक रूपमा प्रत्युत्पादक बन्नेछ र यसको सम्पूर्ण दोष उनकै टाउकोमा आउनेछ। अब ट्रम्पले उनको अन्तिम र सबैभन्दा खतरनाक विकल्प प्रयोग गर्न सक्छन् र त्यो हो युद्धलाई अझ चर्काउने र स्थलगत आक्रमण मार्फत बलजफ्ती हर्मुज जलडमरू खुलाउने प्रयास गर्ने। तर ट्रम्पका लागि यो एक सैन्य दुस्वप्नभन्दा कम हुने छैन। पूर्ण आकारको स्थलगत आक्रमण गर्न अमेरिकालाई लाखौं सैनिकहरू आवश्यक पर्छ, जुन अहिले सम्भव छैन। त्यसैले अब ट्रम्पले सानातिना सफलता हात पार्ने कोसिस गर्न सक्छन्। यसमा खार्ग टापु वा हर्मुज वरपरका साना टापुहरू कब्जा गर्ने जस्ता सीमित सैन्य कारवाहीका विकल्पहरू पर्न सक्छ। तर इरानको 90% तेल निर्यात हुने खार्ग टापु कब्जा गर्दा त्यहाँका तेल पूर्वाधारहरू नष्ट हुन सक्छन्, जसले विश्व बजारमा तेलको अभाव झन बढाउनेछ र ट्रम्पको आर्थिक सङ्कटलाई झनै गहिरो बनाउनेछ। किनकि अमेरिकाले हर्मुज वरपरका टापुहरू कब्जा गर्दैमा इरानको ड्रोन र मिसाइल प्रहार गरी जलमार्ग बन्द गर्ने क्षमता गुम्ने छैन। त्यस्तो अवस्थामा व्यापारिक ट्याङ्करहरूलाई अमेरिकी नौसेनाले स्कर्टिङ गरेर हर्मुजको जलडमरू पार गराउनु अत्यन्तै खर्चिलो र स्रोत साधनको बर्बादी मात्र हुनेछ। त्यसैले ट्रम्प अहिले यस्तो दुष्चक्रमा फँसेका छन् जहाँबाट सुरक्षित बाहिर निस्कने कुनै ढोका छैन। सम्झौता गर्दा भूराजनीतिक हार हुन्छ, केही नगर्दा आर्थिक विनाश हुन्छ र सैन्य कारवाही बढाउँदा अत्यन्त दलदलमा फसिन्छ। अमेरिकाले चाहेर पनि यो युद्धबाट सजिलै हात झिक्न सक्दैन, किनभने इरानले आफ्नो माग पूरा नभएसम्म विश्व अर्थतन्त्रलाई राहत दिने छैन। ट्रम्पका लागि अबको बाटो भनेको खराबमध्ये सबैभन्दा कम खराब विकल्प रोज्नु मात्र हो, किनकि यो युद्धले अमेरिकी इतिहासमै पहिलो पटक सबैभन्दा कमजोर अवस्थामा पुर्याउने निश्चित छ। इरानको सेन्टर अफ ग्राभिटीको खेल। कुनै पनि युद्ध वा भूराजनीतिक द्वन्द्वमा एउटा मुख्य गुरुत्व केन्द्र हुन्छ, जसको वरिपरि सम्पूर्ण कूटनीतिक र सैन्य गतिविधिहरू घुमिरहेका हुन्छन्। यो त्यही बिन्दु हो जहाँ प्रहार गर्दा शत्रुलाई सबैभन्दा बढी क्षति पुग्छ र युद्धको दिशा नै परिवर्तन हुन सक्छ। वर्तमान अमेरिका इरान द्वन्द्वको सुरुवाती चरणमा यस युद्धको मुख्य गुरुत्व केन्द्र इरानको राजधानी तेहरान थियो। सम्पूर्ण कूटनीतिक निर्णयहरू, सैन्य आदेशहरू र सत्ताको साँचो तेहरानमै केन्द्रित भएकोले अमेरिका र इजरायलको प्राथमिक निशाना पनि त्यही थियो। यसै रणनीतिका कारण फेब्रुअरी 28मा इजरायल र अमेरिकाले मिलेर तेहरानमाथि भीषण बमबारी गरे, जसको मुख्य उद्देश्य इरानका सर्वोच्च नेता र शीर्ष कमान्डरहरूलाई मारेर सत्ता पल्टाउनु थियो। तर इरानी नेतृत्वले यो कुरा राम्ररी बुझेको थियो कि यदि युद्धको स्थान तेहरानमै रहिरह्यो भने उनीहरूले निरन्तर विनाशकारी आक्रमणको सामना गरिरहनु पर्नेछ र अन्ततः सत्ता ढल्नेछ। त्यसैले इरानले अत्यन्तै चतुर र बहुआयामिक रणनीति अपनाउँदै युद्धको स्थान परिवर्तन गर्ने खेल सुरु गर्यो। इरानको यो स्थान परिवर्तनको रणनीतिले अमेरिका र इजरायललाई नराम्ररी अल्मल्याइदिएको छ। आफूमाथिको आक्रमणलाई मोड्न इरानले सबैभन्दा पहिले विश्वको ध्यान हर्मुज जलडमरूतर्फ केन्द्रित गरिदियो। जब विश्वव्यापी ऊर्जा सङ्कटको डरले अमेरिकाको सम्पूर्ण ध्यान र नौसैनिक शक्ति हर्मुजमा केन्द्रित हुन थाल्यो, तब इरानले अर्को चाल चल्यो। उसले यमनका हुथी विद्रोहीहरूमार्फत बाब अल मन्डेब जलडमरू पनि बन्द गरिदिने धम्की दिएर युद्धको स्थानलाई रेड सीतर्फ मोडिदियो। यसले विश्व अर्थतन्त्रमा थप त्रास फैलियो। तर इरान यतिमै रोकिएन। उसले उत्तरमा लेबनानस्थित हिजबुल्लाहलाई सक्रिय बनाएर इजरायलमाथि रकेट वर्षा गर्न लगायो, जसले गर्दा इजरायल आफ्नो उत्तरी सिमाना र लेबनानतर्फ तानिन बाध्य भयो। जब लेबनानमाथि इजरायली सेनाको कारवाही बढ्न थाल्यो, इरानले फेरि युद्धस्थान परिवर्तन गर्दै इराकमा रहेका आफ्ना सिया मिलिसियाहरूलाई सक्रिय बनायो र साउदी अरब तथा कुवेतका ऊर्जा पूर्वाधारहरूमा ड्रोन हमला गर्न लगायो। यसरी इरानले एउटै युद्धभित्र 5 देखि 7वटा फरक फरक मोर्चाहरू खोलेर युद्धको स्थानलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राखेको छ। यदि दुश्मनको ध्यान एउटै बिन्दुमा रह्यो भने उसले त्यहाँ सम्पूर्ण शक्ति लगाएर बमबारी गर्न सक्छ भन्ने कुरा इरानलाई राम्ररी थाहा छ। त्यसैले उसले अमेरिकालाई कहिले हर्मुजको जलडमरू, कहिले बाब अल मन्डेब, कहिले लेबनान त कहिले इराकमा दौडाइरहेको छ। यस रणनीतिको सबैभन्दा ठूलो सफलता नै यही हो कि यतिबेला अमेरिकाले तेहरानमाथि भीषण आक्रमण गर्ने वा इरानी सत्ता पल्टाउने कुरा लगभग बिर्सिएको छ। फेब्रुअरी 28मा सुरु भएको तेहरान केन्द्रित युद्धलाई इरानले सफलतापूर्वक सम्पूर्ण मध्यपूर्वमा फैलाएर शक्तिशाली अमेरिकी सेनाको स्रोत, साधन र ध्यान तितरबितर बनाएको छ। इरानको स्थान परिवर्तनको रणनीतिले अमेरिकालाई रक्षात्मक अवस्थामा पुर्याएको छ भने इरानलाई युद्धको गति र दिशा तय गर्ने निर्णायक शक्ति प्रदान गरेको छ। सैन्य भाषामा यसैलाई क्षयीकरणको युद्ध भनिन्छ, जहाँ युद्धलाई तन्काएर दुश्मनलाई थकाउने गरिन्छ। सङ्कटमा ट्रम्पको घरेलु रणनीति। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अन्तर्राष्ट्रिय कूटनीति र सैन्य रणनीति इरान सामु कमजोर साबित भइरहँदा उनको घरेलु राजनैतिक आधार पनि गम्भीर सङ्कटमा फसेको छ। एउटा राष्ट्रप्रमुखले तब मात्र विश्वमञ्चमा शक्ति प्रदर्शन गर्न सक्छ जब उसको आन्तरिक राजनीति बलियो र सुदृढ हुन्छ। तर हाल ट्रम्प प्रशासन चौतर्फी घेराबन्दी, विवाद र आन्तरिक कलहको भुमरीमा नराम्ररी रुमल्लिएको छ। एकातिर मध्यपूर्वमा विकसित भूराजनीतिक तनावले वासिङटनलाई दबावमा राखेको छ भने अर्कोतिर अमेरिकी सत्ताभित्रै भइरहेका श्रृङ्खलाबद्ध काण्डहरूले ट्रम्पको नेतृत्व क्षमतामाथि गम्भीर प्रश्नचिन्ह खडा गरेका छन्। यस घरेलु सङ्कटको सबैभन्दा ज्वलन्त उदाहरण एफबीआई प्रमुख काश पटेलसँग जोडिएको विवाद हो। अमेरिकाको प्रतिष्ठित पत्रिका द एटलान्टिकले पटेलको कार्यशैलीमाथि गम्भीर आरोप लगाउँदै उनी अत्यधिक मदिरा सेवन गर्ने, समयमा कार्यालय नपुग्ने र महत्त्वपूर्ण प्रशासनिक निर्णयहरू लिन असक्षम रहेको रिपोर्टिङ गरेको छ। यसको प्रतिवाद गर्दै पटेलले पत्रिका विरुद्ध मानहानिको मुद्दा हाल्ने धम्की दिए पनि द एटलान्टिकले आफूसँग पर्याप्त प्रमाण रहेको दावी गर्दै पछि नहट्ने अडान लिएको छ। यसले प्रशासनभित्रको अनुशासनहीनता र उच्च अधिकारीहरूको पदीय आचरणमा आएको स्खलनलाई उदाङ्गो पारेको छ। यति मात्र होइन, अमेरिकाको राष्ट्रिय सुरक्षा संयन्त्रमा देखिएको चरम लापरवाहीले ट्रम्पलाई थप रक्षात्मक बनाएको छ। अमेरिकाको रासायनिक तथा आणविक सुरक्षासँग जोडिएका वरिष्ठ अधिकारी एन्ड्रयू हकको एउटा भिडियो सार्वजनिक भएको छ, जसले अमेरिकी सुरक्षा संयन्त्रको जगमै भूकम्प ल्याइदिएको छ। उक्त भिडियोमा हक मदिराको नशामा एक महिलासँग अमेरिकी आणविक सुरक्षाका अत्यन्तै संवेदनशील र गोप्य सूचनाहरू चुहावट गरिरहेको देखिन्छन्। यो भिडियो अहिले अमेरिकाका घर घरमा भाइरल भइरहेको छ। आणविक हतियारको सुरक्षा जस्तो अत्यन्तै गम्भीर विषयमा ट्रम्प प्रशासनका उच्च अधिकारीबाटै भएको यस्तो खेलवाडले अमेरिकी जनतामा ठूलो त्रास र आक्रोश पैदा गरेको छ। यी प्रशासनिक र सुरक्षा कमजोरीहरूका साथै ट्रम्पले आफ्नै राजनीतिक वृत्तबाट पनि तीखो आलोचना खेप्नु परिरहेको छ। मेक अमेरिका ग्रेट अगेन अभियानका कट्टर समर्थकहरू नै अहिले ट्रम्पको विपक्षमा उभिन थालेका छन्। प्रभावशाली अमेरिकी सञ्चारकर्मी टकर कार्लसनले सार्वजनिक रूपमै ट्रम्पलाई राष्ट्रपति बनाएकोमा आफूलाई पछुतो लागेको भिडियो सार्वजनिक गर्नुले ट्रम्पको राजनीतिक आधार कसरी भत्किएको छ भन्ने प्रश्न पार्छ। आगामी मध्यावधि चुनावको सङ्घारमा आइपुग्दा ट्रम्पको लोकप्रियता निकै तल्लो स्तरमा झरेको छ। यतिबेला इरानले एकातिर सैन्य र रणनीतिक रूपमा अमेरिकालाई गलाउँदै लगेको छ भने अर्कोतिर ट्रम्प आफ्नै देशभित्रका काण्ड, आफ्नै समर्थकहरूको वितृष्णा र गिर्दो राजनीतिक साखका कारण इतिहासकै सबैभन्दा कमजोर अवस्थामा पुगेका छन्। यही घरेलु मजबुरी र आन्तरिक राजनीतिको भत्किँदो घरलाई जोगाउनुपर्ने बाध्यताले गर्दा नै ट्रम्प इरानसँगको द्वन्द्वलाई चर्काउनुको साटो कुनै पनि हालतमा सम्झौता गरेर युद्ध विरामलाई निरन्तरता दिने पक्षमा पुगेका छन्। अन्तत हामीले मङ्गलबारको श्रृङ्खलामा चर्चा गरेझैँ अमेरिका र इरान बीच हुने अन्तिम सहमति भनेको ओपन फर ओपन सहमति नै हो। केही समयपछि अमेरिकाले हर्मुजमा लगाएको नाकाबन्दी खुल्ला गर्नेछ भने यता इरानले पनि हर्मुज जलडमरू खुल्ला गर्नेछ। तर यो कुनै स्थायी शान्ति सम्झौता नभएर तत्कालको तनावलाई मत्थर पार्ने एउटा चलाख कूटनीतिक अनुहार जोगाउने रणनीति मात्र हुनेछ। बाँकी थप जटिल मुद्दाहरूमाथि निरन्तर वार्ता चलिरहनेछ। युद्ध सुरु भएको एक महिनाभन्दा बढी भइसकेको छ र इरानले हर्मुज बन्द गरेर ट्रम्पको जुवालाई असफल साबित गरिदिएको छ। अमेरिकाका अगाडि अब कुनै पनि राम्रा विकल्पहरू बाँकी छैनन्। यो युद्ध अमेरिकाको नियन्त्रणभन्दा बाहिर गइसकेको छ। यदि अमेरिकाले युद्ध छोडेर हिँड्न खोज्यो भने पनि इरानले हर्मुज जलडमरू बन्द राखेर विश्व अर्थतन्त्रलाई तबसम्म ध्वस्त पारिरहनेछ जबसम्म उसका शर्तहरू पूरा हुँदैनन्। यसको अर्थ अमेरिकाले कि त इरानको मागसामु झुक्नुपर्छ कि त स्थलगत सेना पठाएर युद्धको ज्वालालाई अझै धन्काउनुपर्छ। यी दुवै निर्णयहरू अत्यन्तै अलोकप्रिय हुनेछन्। केही हप्तामा सकिने अनुमान गरिएको यो युद्ध रुस युक्रेन युद्धको दलदलमा फसे जस्तै अमेरिका पनि इरान युद्धको दलदलमा फस्ने सङ्केत गरिरहेको छ। त्यसैले इस्लामाबाद वार्तामा ट्रम्पले ओपन फर ओपन सहमति गरेर यो द्वन्द्वबाट बाहिरिनु नै अमेरिकाका लागि सबैभन्दा उत्तम रणनीति हुनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।